धमाधम कम्पनीहरूको आइपिओ आएसँगै फेरि पनि नयाँ लघुवित्तले आइपिओ निष्कासन गर्न गइरहेको छ र यस लघुवित्त अहिलेको समयमा 2700मा कारोबार भइरहेको छ र तपाईहरुले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने एक महिनामै 27,000को नाफा कमाउन सक्नुहुनेछ भने यस कम्पनी कुन हो र कुन कुन कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेका छन् सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु र तपाईहरु पनि यसबारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। नयाँ लघुवित्त कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएको छ, जसको नाम रहेको छ वेन नेपाल लघुवित्त वित्तीय संस्था र यस कम्पनी एफपिओ रहेको छ र एफपिओ कुनै पनि कम्पनीले आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि एफपिओ निष्कासन गर्दछ र यस कुनै पनि कम्पनीले सुरुमा आइपिओ निष्कासन गरिसकेपछि आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि एफपिओ निष्कासन गर्दछ र पुँजीको कुरा गर्दाखेरि 7 करोड 92 लाख रहेको छ र यस कम्पनीले आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले आफ्नो एफपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको जारी पुँजी 8.43 करोड रहने रहेको छ। कम्पनीले 51,29,000 रकम बराबरको यस कम्पनीले 51,292.50 किता एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले यस एफपिओ 100 अङ्कित मूल्यमै निष्कासन गर्ने भएको छ। आजको कारोबारको कुरा गर्दाखेरि यस विन लघुवित्त 3600मा कारोबार भइरहेको छ र तपाईहरुले यस कम्पनी हात पार्नुभयो भने 36,000सम्म नाफा कमाउन सक्नुहुनेछ र यो एकदमै राम्रो लघुवित्त रहेको छ। र यस कम्पनीको हालको इपिएसको कुरा गर्दाखेरि यस कम्पनीको 80-82को रिपोर्ट अनुसार इपिएस -31.47 रहेको छ र यस कम्पनीको बुक भ्यालुको कुरा गर्दाखेरि 91.23 रहेको छ र यस कम्पनीको 52 हप्ताको हाईको कुरा गर्दाखेरि 3600 रहेको छ भने लोवरको कुरा गर्दाखेरि 770 रहेको छ र यस कम्पनी तपाईहरुले 100 अङ्कित मूल्यमै हात पार्नुभयो भने यस कम्पनीबाट तपाईहरुले 36,000 नाफा कमाउन सक्नुहुनेछ। फाइनली यस कम्पनीले एफपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र यस कम्पनीले मैले अघि नै कुरा गरिसकेँ, यस कम्पनीले थोरै मात्रामा एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले 51,292 किता एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीको बिक्री प्रबन्धक भनेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ, जसले यस कम्पनीको एफपिओ बाँडफाँड गर्नेछ र यस एफपिओ अगाडिको आइपिओ जस्तो यस कम्पनीले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू, आयोजना प्रभावित क्षेत्र र केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणलाई निष्कासन गरिन्थ्यो अगाडिको समयमा आइपिओ र यस एफपिओ डाइरेक्ट सर्वसाधारणको लागि निष्कासन हुने भएकाले यस कम्पनीमा अगाडिको समयमा कुरा गर्दाखेरि लघुवित्त सेक्टरमा लगानीकर्ताहरूको क्रेज रहन सफल भएको थियो भने यो लघुवित्त त अवश्यै आवेदन निकै पर्ने देखिन्छ, किनकि यस कम्पनी हालको कारोबार भनेको 3600मा भइरहेको छ र यस कम्पनीमा तपाईहरुले 10 किताको आधारले हात पार्नुभयो भने 36,000सम्म नाफा कमाउन सक्नुहुनेछ। त्यसैले यस कम्पनीमा तपाईहरुले 100 अङ्कित मूल्यमा अर्थात् 1000 रुपियाँ लगानी गरेर यस कम्पनीमा आवेदन दिन नभुल्नुहोला र यस कम्पनी हात पार्नुभयो भने राम्रै नाफा कमाउन सक्नुहुनेछ। अर्को कम्पनी जसले आइपिओ निष्कासन गर्न गइरहेको छ त्यसको नाम रहेको छ ट्रस्ट माइक्रो लाइफ इन्सुरेन्स र यस कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासनको लागि आफ्नो बिक्री प्रबन्धक नियुक्ति गरेको छ र यस कम्पनीले 22 करोड 50 लाख रकम बराबरको 100 अङ्कित मूल्यमा 22,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ र एक कार्यक्रम आयोजना गरी यसै ट्रस्ट माइक्रो लाइफ इन्सुरेन्सका सिइओ उज्जवल ढुङ्गाना र यसै बिक्री प्रबन्धकका सिइओ सचिन ढुङ्गाना बीच यस कम्पनीको आइपिओ निष्कासनको लागि हस्ताक्षर गरिसकेका छन् र यस कम्पनीले अब आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा जानेछ र यस कम्पनीले छिटै आइपिओ निष्कासन गर्ने भएको छ। अन्तिममा फागुन महिनामा आउने कुन कुन कम्पनी आउँदैछ र तपाईहरुले कुन कुन कम्पनीमा आवेदन दिन सक्नुहुनेछ त्यसको बारेमा पनि थोरै जानकारी दिन गइरहेको छु। नेपाल माइक्रो लाइफ इन्सुरेन्सले पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि 2,25,000 किता आइपिओ निष्कासन गरी गरिसकेको छ र यस कम्पनीले यसै माघको 8 गतेदेखि 22 गते हुन आउने यस कम्पनीले 2,25,000 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी यसै फागुनको 11 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ र यस फागुन महिनाको पहिलो आइपिओ रहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोडको 30% हुन आउने 22 करोड 50 लाख रकम बराबरको आइपिओ निष्कासन गर्न गइरहेको छ, जसमा यस कम्पनीले 10% वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ 22,50,000 किता र यस कम्पनीले 3% हुन आउने कर्मचारीका लागि 67,500 किता र यस कम्पनीले सामूहिक लगानी कोषका लागि 1,12,500 किता गरी बाँकी रहेको सेयर यस कम्पनीले 18,45,000 किता सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ र यस कम्पनीमा तपाईहरुले 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्नु र यस कम्पनीको सेयर तपाईहरुले फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। कम्पनीको एफपिओ जसले सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्न गइरहेको छ त्यसको नाम रहेको छ स्वरोजगार लघुवित्त र यस कम्पनीले यसै फागुनको 18 गतेदेखि एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले 1 करोड 95 लाख रकम बराबरको 1,95,783 किता 100 अङ्कित मूल्यमा निष्कासन गर्न गइरहेको छ। कम्पनीमा तपाईहरुले फागुनको 18 गतेदेखि 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले यस कम्पनीमा आवेदन 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले यस कम्पनीमा 10 किता आवेदन दिँदाखेरि तपाईहरुलाई ठिक हुनेछ। नाम रहेको छ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स र यस कम्पनीले भर्खरै मात्र वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। कम्पनीले 75 लाख रकम बराबरको 30% हुन आउने 22 करोड 50 लाख रकम बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ, जसमा 10% हुन आउने 2,25,000 किता यस कम्पनीले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि यसै माघको 15 गतेदेखि 29 गतेसम्म निष्कासन गरी यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ र यस कम्पनीले अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले यसै हप्तासम्म यस कम्पनीले आइपिओ निष्कासन गर्ने सम्भावना रहेको छ र कम्पनीले आइपिओ निष्कासन गर्ने डेट फिक्स भइसकेपछि म अर्को भिडियो लिएर उपस्थित हुने नै छु र आजको भिडियोमा कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्न गइरहेको छन् सम्पूर्ण जानकारी दिइसकेको छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। उपस्थित हुने नै छु। हस्त, धन्यवाद।